नमस्कार दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम पूर्वाधारमा स्वागत छ। म मिना आचार्य। कार्यक्रम पूर्वाधारमा हामी विकासका पूर्वाधारहरूको अवस्था र त्यसमा देखिएका समस्या औँल्याउँदै आएका थियौँ। तर यस साता हामीले विकास निर्माणमा आवश्यक निर्माण सामग्री, नयाँ प्रविधिका साथै हेभी इक्विपमेन्टका बारेमा जानकारी दिनेछौँ। हामीसँग हुनुहुन्छ शिखर ग्रुप अफ इन्डस्ट्रीका सञ्चालक चम्पालाल बोथेरा। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूको यो शिखर ग्रुप इन्डस्ट्रीमा चाहिँ के कस्ता प्रदर्शनी सामग्रीहरू राख्नु भएको छ?
मैले 30 वर्षदेखि यो प्लाइवुड र ढोका सम्बन्धी कारोबारमा हेरिरहेको छु म। अरू पहिले चाहिँ तपाईँको भारतबाट चाहिँ उत्पादनहरू हामी चाहिँ लिएर आउँथ्यो, तर अहिले 20 वर्षदेखि हामीले चाहिँ यहीँ नेपालमै उत्पादन गरेर नेपाललाई चाहिँ आत्मनिर्भर चाहिँ हामीले चाहिँ बनाएका छौँ प्लाइवुडमा। हजुर।
तपाईँको यो प्लाइवुडमा चाहिँ कुन कुन अब समय झ्याल ढोकाहरू के के को व्यवस्था छ?
प्लाइवुडमा हामीसँग ढोकाहरू छ, तपाईँको ढलानको लागि डेन्सिफाइड प्लाइवुड छ, अरू पनि प्लाइवुडमा चाहिँ जुनसुकै किसिमको प्लाइवुड हामीले चाहिँ उत्पादन अहिले चाहिँ गरिरहेको, सबै किसिमको प्लाइवुड हामीले चाहिँ उत्पादन गरिरहेको छौँ अहिले।
अन्य प्लाइवुडभन्दा चाहिँ यो प्लाइवुडको विशेषता गुण कतिको फरक छ, के छ?
अन्य प्लाइवुडको तुलनामा हाम्रो शिखर प्लाइवुडको चाहिँ जुन मसिनरीहरू छ एकदम इन्टरनेसनल स्तरको चाहिँ मसिनरीहरू छ। मसिनरीको र र मेटेरियल पनि हामीले चाहिँ विदेशबाट चाहिँ राम्रो कम्पनीको र मेटेरियलहरू हामीले इम्पोर्ट गर्छौँ। त्यो कारणले हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर राम्रो भएको कारणले हाम्रो प्लाइवुडको क्वालिटी पनि अरूभन्दा चाहिँ राम्रो छ।
तपाईँहरूले चाहिँ अब अहिले चाहिँ नेपाल आफैमा आत्मनिर्भर भइसकेको छ यो प्लाइवुडकोमा के के छ अवस्था?
अहिले प्लाइवुडमा नेपाल आत्मनिर्भर भइसकेको छ, तर हामीले आत्मनिर्भर पनि मात्रै बनेर बस्ने होइन, हामीले यहाँबाट चाहिँ एक्सपोर्ट पनि गर्न चाहन्छौँ। तर एउटा सरकारको सानो नीतिको कारणले हामीले चाहिँ यहाँबाट एक्सपोर्ट गरिरहेको छैन। त्यो सानो नीति के हो कि जुन बिरुवा वन जङ्गलमा बिरुवा जुन छैन त्यो बिरुवालाई सरकारले चाहिँ कृषि उपजमा राखिदियो खण्डमा किसानको आम्दानी पनि तपाईँको 4 गुणा बढ्ने हो। और नेपालबाट तपाईँको एक वर्षमा चाहिँ 5000 करोडको चाहिँ मतलब यहाँबाट चाहिँ एक्सपोर्ट हुनसक्छ। त्यो दुईवटा बिरुवा चाहिँ तपाईँको युकेलिप्टस र लेरे पिपल भन्ने दुईवटा बिरुवा हो। यो बिरुवा अहिले तपाईँको चाइना, थाइल्यान्ड, मलेसिया, भारतमा चाहिँ कृषि उपजमा राखिसकेका छ। यदि सरकारले यो चारवटा बिरुवालाई नेपालमा पनि कृषि उपजमा राखिदियो खण्डमा यहाँको किसानको आम्दानी 4 गुणा बढ्न सक्छ और नेपालबाट चाहिँ 5000 करोडसम्मको प्लाइवुड प्रत्येक वर्ष हामीले चाहिँ एक्सपोर्ट गर्न चाहिँ सकिन्छ।
तपाईँको उत्पादन चाहिँ कहाँ हुन्छ?
हाम्रो उत्पादन चाहिँ तपाईँको नेपालगञ्जमा, हाम्रो नेपालगञ्जमा प्लान्ट छ एउटा, चाहिँ पनौती बनेपामा पनि हाम्रो एउटा चाहिँ प्लान्ट छ। दुईवटा प्लान्ट, दुई ठाउँमा हाम्रो चाहिँ प्लान्टहरू छ।
अब जुन यो तपाईँहरूको यो वुड प्लान्टले चाहिँ भूकम्पपछिको पुनर्निर्माणको कार्यलाई चाहिँ कतिको सहजता भएको महसुस गर्नुभएको छ?
नै, हामीले चाहिँ अहिले तपाईँको प्लाइवुडको मुख्य काम के हो, जङ्गल बचाउने। हामीले चाहिँ सफ्ट वुड युज गर्छौँ र जुन कडा काठ जुन 50 वर्ष 100 वर्ष जुन रुखलाई लाग्छ त्यो रुखलाई हामी चाहिँ बचाउँछौँ। अहिले भूकम्प पीडितमा चाहिँ हाम्रो थुप्रै माल सामान हाम्रो चाहिँ प्रयोग भइरहेछ, राम्रै भएछ।
हस्, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई मौका दिनुभएको पनि धेरै धेरै धन्यवाद। Thank you.
हामीसँग हुनुहुन्छ पिडिलाइट इन्डस्ट्री लिमिटेडका म्यानेजर सरोज शाह। यहाँलाई स्वागत छ।
धन्यवाद, thank you.
यो पिडिलाइट इन्डस्ट्रीमा चाहिँ तपाईँहरूको के के उत्पादनहरू छ?
पिडिलाइट इन्डस्ट्रिज लिमिटेडमा हाम्रो धेरै उत्पादनहरू छन्, धेरै प्रोडक्टहरू छन् र बेसिकली यो एक्सपोमा हामी वुड र कन्स्ट्रक्सनको एक्सपो भएको हुनाले हामी चाहिँ हाम्रो ब्रान्ड जो कि वुडतिर लाग्ने एडेसिभ र त्यो रेन्युन ब्रान्ड भन्छौँ हामी, फेभिकल, फेभिकल एसएच, फेभिकल मेरिन र त्यस्तै हाम्रो अहिले जुन वुड इन्डस्ट्रीहरूको या गेटमा जुन पिभिसी ल्यामिनेटहरू हुन्छ त्यसको एडेसिभहरू पनि छ। सँगसँगै कन्स्ट्रक्सनको कुरा गर्दाखेरि यहाँ चाहिँ कन्स्ट्रक्सनको एक्सपो भएको हुनाले पनि हैन हामी चाहिँ डक्टर फिक्सिट लिएर यो एक्सपोमा पार्टिसिपेट गरिरहेछौँ र त्यो भनेको डक्टर फिक्सिट बेसिकली हामी अहिले पनि एक्सपोमा पनि र के अरे पुरा नेपालभरि नै हामी एउटा क्याम्पेन गरिरहेछौँ कि घर बनाउँछौँ र त्यसलाई चाहिँ सुरुमै हामीले चाहिँ राम्रोसँग घर बनायो भने, इभन त्यसलाई राम्रोसँग वाटर प्रुफिङ गऱ्यो भने त्यो चाहिँ कन्स्ट्रक्सन, त्यो चाहिँ स्ट्रक्चर चाहिँ लङ लाइफ हुन्छ, ड्युरेबल हुन्छ। र यतिकै आजकल नेपालमा तपाईँको लास्ट 2 वर्ष अगाडि जुन अर्थक्वेक गयो र त्यसले गर्दा चाहिँ यस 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 मेन चिज हाम्रो त्यो पनि एउटा फोकस को विषय हो हैन।
हजुरहरूको मेन फोकस पनि त्यसै रह्यो।
र हामी चाहिँ चाहन्छौँ कि घर बनाउँदाखेरि नै सुरुदेखि नै के अरे कन्स्ट्रक्सन केमिकलहरूको युज गर्यो, बाथरुममा वाटर प्रुफिङ गर्यो, छतमा वाटर प्रुफिङ गर्यो, बेसमेन्टमा फाउन्डेसनमा चाहिँ वाटर प्रुफिङ र एडमिक्सचरहरू हाल्यो भने घर मजबुत पनि हुन्छ। र तपाईँको पछि जुन आउने समस्याहरू हुन्छ नि, जस्तै बाथरुमको छेउबाट ढुसी आउने, सिपेज आउने, लिकेज आउने, त्यस्तो समस्या फ्युचरमा आउँदैन। त्यही भएर हामी त्यही क्याम्पेनमा छौँ कि हामी घर स्टार्ट गर्छौँ, इनिसियली स्टार्ट गर्छौँ, त्यही बेलादेखि डक्टर फिक्सिटको युज गर्नुहोस्। मेन चाहिँ हाम्रो फोकस चाहिँ त्यो हो हाम्रो यसमा।
अब यो डक्टर फिक्सिटको विशेषता र गुणहरू चाहिँ कस्ता छन्?
यस्तो हो कि डक्टर फिक्सिटसँग अलमोस्ट 200 प्लस प्रोडक्टहरू छन् र हामी बेसिकली एउटा न्यू कन्स्ट्रक्सनमा जुन कि काठमाडौँ र नेपालमा चाहिँ के छ भने यहाँ चाहिँ मल्टी स्टोरी बिल्डिङहरू त्यति बन्दैन र मान्छे एकचोटि लाइफमा एकचोटि घर बनाउँछ होइन। र खास गरी इन्डिभिजुअल हाउस बिल्डिङ कन्सेप्ट छ, अनरले एउटा घर बनाउँछ र त्यो चाहिँ त्यो घर धेरै राम्रो होस् भनेर हाम्रो पनि के उद्देश्य छ भने त्यही इन्डिभिजुअल हाउसमा हामी अनरहरूलाई कन्भिन्स गरेर हाम्रो डक्टर फिक्सिटको युज गऱ्यो भने त्यो जुन स्ट्रक्चरको लाइफ चाहिँ एक्सटेन्ड हुन्छ र राम्रो हुन्छ, फ्युचरमा प्रब्लम आउँदैन। त्यो मेन कन्सेप्ट हो।
उत्पादनको लागि इन्डस्ट्री चाहिँ कुन कुन ठाउँमा छ? नेपालमै छ कि अन्य देशबाट आयात हुन्छ कि?
हाम्रो मेन पिडिलाइट इन्डस्ट्रिज लिमिटेडका ये फेभिकल र डक्टर फिक्सिट दुइटै के अरे एउटा डिभिजनमा आउँछ। यो सँगसँगै पिडिलाइटसँग अरू पनि डिभिजनहरू छ, जस्तै आर्ट एन्ड स्टेसनरी होइन, अटो प्रोडक्टहरू छ, अटो पोलिसको प्रोडक्टहरू छ। त्यस्तै के भन्छ मेन हाम्रो यो पिडिलाइट इन्डस्ट्रिज लिमिटेडको इनिसिएट चाहिँ हाम्रो मुम्बईमा छ होइन, मुम्बईको कम्पनी र यो चाहिँ इन्डिया बेस्ड कम्पनी र मल्टिनेसनल कम्पनी छन्। झन्डै झन्डै हामी 110वटा कन्ट्रीमा हाम्रो प्रोडक्टहरूको युज भइरहेछ र ट्रेडिङ भइरहेछ। हामी चाहिँ नेपालमा स्टिल इन्डियाबाट ट्रेडिङ गरेर हामी यहाँ बिजनेस गरिरहेछौँ र हाम्रो प्रोडक्ट चाहिँ हामी कस्टमर माझमा पुगाइरहेछौँ।
हस् सर, यसको बारेमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
हामीसँग हुनुहुन्छ नेपालका लागि निप्पो पेन्ट्सका कन्सल्टेन्ट्स बालदीप खनाल। उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ निप्पो पेन्ट्सका नयाँ नयाँ सामग्रीहरू के के प्रदर्शनीमा राख्नु भएको छ?
सर्वप्रथम त निप्पोन पेन्ट के हो भनेर हजुरलाई म निप्पोन पेन्ट्सको बारेमा केही भन्न चाहन्छु। निप्पोन पेन्ट एसियाकै नम्बर 1 पेन्ट्स कम्पनी हो र निप्पोन पेन्टले आफ्नो व्यवसाय, आफ्नो बिक्री वितरण सुरु गरेको 137 वर्ष भयो। 137 वर्षको लामो इतिहास छ निप्पोन पेन्ट्सको र विश्वभरि नै विश्वका विभिन्न देशहरूमा निप्पोन पेन्ट्सले आफ्ना उत्पादनहरूको बिक्री वितरण गर्दै आएको छ। र विश्वभरि जसरी अरू देशहरूमा आफ्नो व्यापारलाई विस्तार गर्दै सफल भए पछाडि निप्पोन पेन्ट्सले नेपालमा पनि आफ्नो उत्पादनलाई भित्र्याउने जमर्को गरेर एउटा सही टाइम कुरिरहेको थियो र त्यही टाइममा यो बिल्डकन नेपाल फोर्थ नेपाल बिल्डकन नेपाल वुड जुन एउटा इन्टरनेसनल एक्सपोमा निप्पोन पेन्टले के सोच्यो भने यो एक्सपो चाहिँ हाम्रो लागि एउटा प्लेटफर्म हुनेछ हाम्रो निप्पोन पेन्ट्सलाई नेपालमा भित्र्याउनको लागि। र यो एक्सपो, यो बिल्डकन एक्सपो मार्फत नै निप्पोन पेन्ट्सले आफ्नो व्यवसायलाई, आफ्नो बिक्री वितरण नेपालमा पनि सुरु गरेको छ।
यो निप्पो पेन्ट्सका विशेषता गुणहरू चाहिँ के कस्ता छन्?
निप्पोन पेन्ट्स अहिले निप्पोन पेन्ट्सले यो डेकोरेटिभ सँगसँगै अटोमेटिभ, जुन गाडीहरूमा युज हुने पेन्ट्सहरू हुन्छ, इन्डस्ट्रियल जुन इन्डस्ट्रीमा युज हुने पेन्ट्सहरू हुन्छ र वुड कोटिङ जुन पेन्ट्सहरू चाहिँ काठका लागि उपयोगी मानिन्छन्, ती उत्पादनहरू पनि निप्पोन पेन्ट्सका उत्पादनभित्र पर्छन्। तर नेपालमा अहिले निप्पोन पेन्ट्सले आफ्नो डेकोरेटिभ पेन्ट सेगमेन्टलाई मात्रै नेपालमा भित्राएको छ।
यो तपाईँहरूले अब सेल पनि गर्न सक्ने गरी राख्नु भएको कि प्रदर्शनीको लागि मात्र राख्नु भएको कि?
होइन, अब व्यापार विस्तारकै लागि हामीले यो एउटा एक्जिबिसन मार्फत अब निप्पोन पेन्ट्स नेपालमा व्यावसायिक रूपमै अगाडि बढ्नेछ भनेरै हामीले एक्जिबिसनमा एउटा को-स्पोन्सर रूपमा सहभागिता जनाएका छौँ र यसको बिक्री वितरण नै सुरु गर्छौँ हामी।
अब यो एक्जिबिसनमा चाहिँ अब यिनीहरू विभिन्न खालका ब्रान्ड राख्नु पनि एउटा पुनर्निर्माणको कार्यलाई चाहिँ अलिकति सहज बनाउने भन्ने छ होइन। अब निप्पोन पेन्ट्सबाट चाहिँ कसरी चाहिँ अब यो पछिल्लो समय भइरहेको पुनर्निर्माणको कार्यलाई चाहिँ कसरी सहयोग पुग्छ होला, तपाईँलाई के लाग्छ?
अहिलेको आवश्यकता जस्तो घर बनाउनलाई सुरुमा रड, सिमेन्ट र अरू जुन निर्माण सामग्रीहरू चाहिन्छ, त्यो सम्पूर्ण सामग्रीद्वारा एउटा घर निर्माण हुन्छ। तर त्यो घरलाई राम्रो बनाउनलाई, त्यो घरलाई आफूले चाहेको रङमा, आफूले चाहेको कलरमा ढाल्नलाई रङको भूमिका एकदमै आवश्यक हुन्छ। त्यो घरलाई, बनिसकेको घरलाई एउटा रङ्गिन रूपमा प्रस्तुत गर्नलाई एउटा आफ्नो जुन रङ्गिन चाहना हुन्छ, जुन घर, मेरो घर यस्तो कलरको होस्, मेरो घर, सबैको आफआफ्नो कस्टमरहरूको चाहना हुन्छ मेरो घरमा चाहिँ यो खालको कलर होस्। त्यो चाहना पुरा गर्न मलाई लाग्छ रङले नै त्यो चाहना पुरा गर्छ। हाम्रो पनि आशा हो, नेपाली जो कस्टमरहरू हुनुहुन्छ, कन्ज्युमरहरू, रङको कन्ज्युमरहरू हुनुहुन्छ, उहाँहरूको आवश्यकता अनुसारको रङहरू, कलरहरू उहाँहरूलाई उपलब्ध गराउन हामी सक्षम हुनेछौँ।
दर्शकहरू, कार्यक्रम पूर्वाधारमा हामीले विकास निर्माणमा आवश्यक सामग्रीहरूको बारेमा जानकारी गराइरहेका छौँ। दर्शकहरू, कार्यक्रम पूर्वाधारमा हामीले विकास निर्माणमा आवश्यक सामग्रीहरूको बारेमा जानकारी गराइरहेका छौँ। हामीसँग हुनुहुन्छ महेन्द्र एक्जिमका डाइरेक्टर आशिष डागा। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो महेन्द्र एक्जिममा चाहिँ के छन् यस्ता प्रदर्शनीहरू, के के राख्नुभएको छ?
यस्तो बेसिकली हाम्रो कम्पनीले चाइनाबाट र इन्डियाबाट हामीले बत्तीको व्यवसाय गरेर यहाँ नेपाली जनतामाझ दिने गरेका छौँ। हामीले यो महेन्द्र एक्जिम र नाकासु भन्ने कम्पनी, दुईवटा कम्पनी हाम्रो छ। नाकासु हामीले स्टार्ट गरेको लगभग लगभग 15 वर्ष लगभग लगभग हुन लाग्यो। अनि हाम्रो मेन प्राथमिकतामा यहाँको जनतालाई राम्रो क्वालिटीको बत्तीको सामानहरू र टेक्नोलोजीसँग मान्छेलाई जानकारी गराएर नेपाललाई पनि एउटा राम्रो टेक्नोलोजीको हिसाबमा डेभलप गर्ने हिसाबले हामीले यो हाम्रो एउटा संस्था चलाइरहेछौँ।
अब बत्तीसँग सम्बन्धित के के सामग्रीहरू राख्नु भएको छ? बत्तीसँग सम्बन्धित सबै छन् कि अब कुन कुन कुरालाई चाहिँ अलिक बढी फोकस गरेर राख्नु?
यस्तो अहिले जमाना आएछ हाम्रो एनर्जी सेभिङ लाइट्सको, त्यसले गर्दाखेरि एलइडीको यहाँको नेपाली जनतामा त्यति राम्रो जानकारी पनि छैन र हाम्रो गभर्मेन्टको तर्फबाट एलइडीलाई त्यति प्रमोट पनि खासै गरिएको छैन। त्यसले चाहिँ हामीले हाम्रो तर्फबाट जति मार्केटिङ प्रमोसन जति हुन्छ फेसबुक मार्फत या हाम्रो एड मार्फत, हाम्रो ब्रोसर मार्फत डोर टु डोर सर्भिस हामीले दिएर हाम्रो नेपाली जनतामाझ एलइडीको प्रडक्ट्सहरू युज गर्दाखेरि के फाइदा हुन्छ, उनीहरूको बत्तीको बिल कम आउँछ कि, उनीहरूको घरमा डेकोरेसन राम्रो देख्छ कि, अनि सोरुम बनाउनु भएको छ, अफिस बनाउनु भएको छ, होटल बनाइराख्नु भएको छ या कुनै कमर्सियल कम्प्लेक्स बनाइराख्नु भएको छ भने हामी तिनीहरूमाझ एउटा राम्रो एलइडीको हिसाबले युज गरेर देशको भइरहेको बत्तीलाई पनि अझै कम युज गरेर म्याक्सिमम् लाइट कसरी मान्छेले पाओस्, अनि आजको जुन 21st सेन्चुरीमा मान्छेले जुन म्याक्सिमम् लाइटबाट हुने फाइदा बेफाइदाहरू जानकारी गराएर हामीले तिनीहरूमध्ये उपलब्ध गराइरहेको छौँ।
अब यो एलइडीका जुन तपाईँले राख्नु भएको छ त्यसका विशेषता र गुणहरू चाहिँ के कस्ता छन्?
यस्तो हो, तपाईँले आजभन्दा 3-4 वर्ष अगाडिसम्म सिएफएल युज गर्नुहुन्थ्यो। सिएफएलले जस्तो एक इक्जाम्पलको लागि तपाईँले एउटा 5 वाटको सिएफएल लिँदाखेरि त्यसले 25 वाटको लाइट फाल्थ्यो। अब त्यही 5 वाटको बल्ब तपाईँले एलइडीमा लिनुभयो भने त्यसले 50 वाट्स लाइट फाल्छ भनेपछि तपाईँको आउटपुट तपाईँलाई 5 गुणा अझै बढी भयो। त्यसले गर्दाखेरि तपाईँको सिएफएलले जति बत्ती बच्थ्यो त्यो एलइडीमा अझै बच्ने भयो। त्यसले गर्दाखेरि एउटा जनरल मान्छेले पनि एलइडी राखेर उसको घरको बत्तीको बिल कमाउने भयो अनि उज्यालो पहिलाभन्दा राम्रो देखिन्छ। अनि घर पनि तपाईँले सजाउने हिसाबले एलइडी युज गर्दा झन् राम्रो।
अब तपाईँहरूको चाहिँ जुन यो पछिल्लो समय पुनर्निर्माणको कामलाई पनि अलिकति प्राथमिकता राखेर चाहिँ एक्सपो गरिएको भन्ने पनि छ होइन। अब यो पुनर्निर्माणको कामलाई चाहिँ यो एक्सपोमा जुन तपाईँले एलइडीहरू राख्नु भएको छ, यसबाट चाहिँ कसरी सहयोग मिल्छ होला?
यस्तो हो, हाम्रो नेपाली जनताले तपाईँको भूकम्प सह्यो, धेरै मान्छेले दुःख पाए, हाम्रो राम्रो राम्रो नेपालको सम्पदाहरू भाँचियो अनि बल्ल एउटा अब स्थिर सरकार आएर त्यतातिर मान्छेले, बाहिरको मान्छेहरूले पैसा लगानी गरेर तिनीहरूलाई कसरी छिटोभन्दा छिटो बनाएर फेरि हाम्रो नेपालमा राम्रो र क्वालिटीको एउटा टुरिस्ट आओस् अनि हाम्रो नेपालमा एउटा राम्रो इकोनोमी अरू देश जस्तो भएर हामी अगाडि बढौँ भनेर चाहिँ हाम्रो चाहना हो। यस्तो खाले एक्सपो वर्षमा 3-4 चोटि यो स्ट्यान्डर्डको भइदियो भने यहाँको नेपाली जनतालाई म्याक्सिमम् क्वालिटीको सामान घरमा युज गरेर आज जतिभन्दा अर्थक्वेक आओस् अरू केही नै आएको खण्डमा राम्रो क्वालिटीको सामान युज गर्दाखेरि के हुन्छ, कसरी हुन्छ भन्ने हाम्रो खास यो एक्सपोको मेन हाम्रो मोटो त्यही हो। त्यो जनताले बुझ्यो भने तिनीहरूले राम्रो सामान किन्छ, राम्रो सामान युज गर्छ, राम्रो इन्टिरियर राख्छ, आर्किटेक्ट राख्छ, राम्रो एउटा कन्स्ट्रक्सन कम्पनीलाई सबै कन्ट्र्याक्टको जिम्मा दिन्छ अनि राम्ररी बनाउँछ। अनि त्यसले गर्दाखेरि तपाईँको भूकम्प आओस् अथवा अरू केही आएको खण्डमा जुन हामीले दुःख पहिला 3-4 वर्ष अगाडि पाउनु पर्यो त्यो अगाडि पर्दैन। अनि त्यसले गर्दाखेरि हाम्रो नेपाल बिस्तारै बिस्तारै अरू अरू देश, हाम्रो छिमेकी देश इन्डिया चाइनासँग एउटा कम्पिटिसनमा आएर तिनीहरूसँग एउटा सेम लेभलमा कुरा गरेर हामी अगाडि बढ्छौँ।
यो सगुन प्लाई हामीले 23 वर्ष पहिला प्लाइवुडको उत्पादनको लागि चाहिँ यो फ्याक्ट्री स्थापना गरेको हो र हामी प्लाइवुडमा भएका विभिन्न प्लाइवुडहरू, विभिन्न थिकनेसका ढोकाहरू, प्लाइवुडहरू, बोर्डहरू चाहिँ हामी बनाउँछौँ।
यो उत्पादन चाहिँ सुरुवात कहाँदेखि गर्नुभएको थियो, कुन स्थानबाट चाहिँ सुरुवात भएको थियो, नेपालमै भएको थियो कि विदेशबाट आएको थियो?
हामीले नेपालमै गरेको जनकपुरमा ढल्केबर भन्ने ठाउँ छ, त्यहाँ चाहिँ आजदेखि 23 वर्ष पहिला एउटा सानो युनिट भेनियर उद्योगबाट चाहिँ उत्पादन गरेको हो। त्यो बेला चाहिँ नेपालमा 100% प्लाइवुड भारत वा चाहिँ चाइनाबाट पैठारी भएर आउँथ्यो र बिस्तारै यहाँ हामीले उद्योग स्थापना गरिसकेपछि स्थानीय प्रोडक्टलाई चाहिँ कन्ज्युमरहरूले प्रोत्साहन गरेपछि अहिले आएर 100% प्लाइवुड चाहिँ स्थानीय प्रोडक्सनबाट नै धान्या छ र प्लाइवुड एक्सपोर्ट हुने अवस्थामा छ। विगत केही वर्ष पहिला हामीले एक्सपोर्ट पनि गरेका थियौँ र अब फेरि निरन्तरता दिने प्रयासमा चाहिँ छौँ।
यो प्लाइवुड निर्माणको लागि जुन कच्चा पदार्थहरू आवश्यक पर्छ नि, यो नेपालमै पाउनुहुन्छ कि विदेशबाट पनि आयात गर्नुहुन्छ?
प्लाइवुड उत्पादनको लागि चाहिने मुख्य कच्चा पदार्थ चाहिँ नेपालमै प्रशस्त मात्रामा हाम्रो पूर्वी भेग, इलाम, झापा, रवि त्यो एरियामा चाहिँ प्रशस्त मात्रामा उपलब्ध भएकोले हामीलाई बेसिक र मेटेरियल चाहिँ स्थानीय नै छ। अरू केमिकलहरू वा केही चाहिँ बाहिरबाट इम्पोर्ट गर्नुपर्छ, म्यानमारबाट, इन्डोनेसियाबाट, मलेसियाबाट आउँछ। केही केमिकलहरू चाहिँ इन्डियाबाट पनि आउँछ। हामीले हाम्रो उत्पादनलाई यहाँ पब्लिकलाई वा कन्ज्युमरलाई अवेर गराउने हो, देखाउने हो र डिलरहरूलाई हाम्रो नयाँ कुनै प्रोडक्ट हामीले लन्च गरेका छौँ भने त्यो उहाँहरूलाई बताउने हो।
हामीसँग हुनुहुन्छ राठी इन्डस्ट्रीका डाइरेक्टर अरुण कुमार राठी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो राठी इन्डस्ट्रीको मेन उत्पादन चाहिँ के हो?
यो राठी एडेसिभले ग्लु उत्पादन गर्छ। यो कम्पनीलाई 30 वर्ष पुगिसकेको छ। 30 वर्षदेखि निरन्तर यो उत्पादन गरिरहेछ र यो इन्डस्ट्रीको उत्पादन नेपाल सुहाउँदो, नेपालको मौसम सुहाउँदो भएको हुँदाखेरि धेरै नै बढी यो रुचाएका छन् मान्छेहरूले। यहाँ विभिन्न देशबाट एडेसिभहरू आउँछन्, तैपनि हामी उनीहरूसँग राम्रै कम्पिटिसन गरिरहेछौँ, किनभने हाम्रो प्रडक्टको क्वालिटी यहाँको मौसम सुहाउने भएको हुँदा यो 0 डिग्रीदेखि 90 डिग्रीसम्म थाम्न सक्ने क्यापेसिटी भएको हुँदा यो मौसम सुहाउने भनेको मैले, र यो लगाउनमा एकदमै फ्लेक्सिबल छ यो कारणले। र हाम्रो नेटवर्क हामी जम्मै हरेक पसलहरूमा यो वितरणमा राखेका छौँ।
यो तपाईँहरूले उत्पादन कहाँ गर्नुहुन्छ, नेपालमै हो कि इन्डियाबाट उत्पादन गरेर चाहिँ यहाँ नेपालभित्र आउनुहुन्छ?
यो पहिलो कम्पनी हो जसले उत्पादन सुरु गरेको छ। यो विराटनगरमा हामीहरू उत्पादन गर्छौँ।
यसको बजारमा माग के कतिको छ हैन, अझसम्म कति प्रतिशत बजारको तपाईँहरूले हिस्सा ओगट्नु भएको छ?
यो हामीले करिब करिब महिनाको 1.5 लाख केजी बिक्री गर्छौँ। यो करिब करिब 30-35% हो मार्केटमा बिक्री भइरहेको।
यो बनाउनका लागि चाहिँ तपाईँहरूले कच्चा पदार्थ जुन आवश्यक पर्छ यो नेपालमै पाउनुहुन्छ कि अन्य देशबाट आयात गर्ने हो के हो?
यो चाहिँ हामीले ताइवानबाट र मेटेरियलहरू मगाइरहेछौँ।
यसको प्राइसहरू के छ र कति टाइप्सका छन् तपाईँहरूको यो उत्पादनमा भएका यो राठीका इन्डस्ट्रीबाट उत्पादन हुने सामग्रीहरू चाहिँ?
यो उत्पादनको प्राइस भेरिएसन धेरै छ, क्वालिटी अनुसारको माल छ र विभिन्न एप्लिकेसन मतलब अलग अलग ठाउँमा प्रयोग हुने अलग अलग छ। जस्तो फर्निचरमा लाग्ने पनि छ, कार्पेटको पछाडि लाग्ने छ, तपाईँको कार्पेट बिछाउनमा लाग्ने छ, सोफाहरू बनाउँदाखेरि रबर एडिसिभ लाग्छ त्यो छ, जस्तो सिलिकोन छ त्यो सिसाहरूमा लाग्ने, बस बोडीहरूमा लाग्ने। र यो सिलिकोनको फेरि विशेषता के छ भने हामीहरूको क्वालिटीको त्यसमा यो यसमा वर्षौँसम्म जाने एउटा क्यापेसिटी छ, थाम्न सक्ने, नबिग्रिने। र यो सिलिकोन आजको दिनमा यो सिलिकोन बिस्तारै यहाँ नेपालमा पनि प्रयोग बढिरहेको छ। यसले यो सिसाहरूमा लगाउँदाखेरि तपाईँको वाटरप्रुफ हुन्छ, साउन्ड प्रुफ हुन्छ र यो धुलो प्रुफ हुन्छ, धुलोहरू आउँदैन भित्र। पहिला हाम्रो यसैको ठाउँमा प्लास्टिकको त्यो रबरको सिटहरू लाग्थ्यो। यो बाथरुमहरूमा पनि लाग्न थालेको छ, सिपेजहरू हुन दिँदैन हैन, टोयलेटहरूमा पनि लागिरहेछ। यो विभिन्न ठाउँमा यसको सिलिकोनको प्रयोग बढिरहेछ।
यो एक्जिबिसनमा चाहिँ राठीलाई पनि समावेश गर्नुमा चाहिँ पछिल्लो समय जुन नेपालमा भूकम्प गयो त्यसपछिको पुनर्निर्माणमा पनि सहयोग मिल्छ भन्ने अपेक्षा धेरैको छ होइन। अब यो राठी इन्डस्ट्रीबाट उत्पादन भएका सामग्रीबाट चाहिँ कसरी पुनर्निर्माणको कार्यलाई चाहिँ अलिक सहज होला, तपाईँको बुझाइमा के लाग्छ?
यो के छ भने हाम्रो कन्स्ट्रक्सन पछि हामीले BSF कम्पनीको एजेन्ट हामी छौँ नेपालको लागि। त्यसमा कन्स्ट्रक्सन केमिकल छन्। त्यो कन्स्ट्रक्सन केमिकल फेरि यस्तो राम्रो बनाएका छन्। यो BSF भनेको वर्ल्डको एक नम्बर कम्पनी हो केमिकलमा। यो छडमा अब यो मिक्सचर जुन हुन्छ ढलान गर्दाखेरि मिक्सचरमा हाल्नुपर्ने हो केमिकल, र यो केमिकल हालेपछि 100 सालसम्म त्यो रस्ट आउँदैन त्यसमा, छडमा। त्यो रस्ट नआउनेले त्यसको साल यो जुन छ सेल्फ लाइफ जुन छ धेरै तगडा हुन्छ र यसले यो लगाएपछि यसको बलियोपन जुन मजबुती छ त्यो पनि बढ्छ। कन्स्ट्रक्सन केमिकलमा हामीले त्यो छ। त्यसको अलावा जहाँ पनि एडेसिभ काठको काम हुन्छ त्यहाँ एडेसिभ लाग्छ चिप्काउनलाई, पकड राम्रो बनाउनलाई।
हस्, thank you, जानकारी दिनुभयो त्यहाँको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, हामीले जानकारी गरायौँ विकास निर्माणमा आवश्यक सामग्री तथा हेभी इक्विपमेन्टको बारेमा। हवस् त, कार्यक्रम पूर्वाधारको यो प्रस्तुति यति नै। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।